हुन त राजकाज चलाउनेहरूले हाम्रो नेपालको इतिहासमा हेर्दाखेरि एउटा राजा अथवा राजपरिवारको अर्को राजपरिवारसँग गर्ने त छँदैछ। त्यहीकै निरन्तरताको लागि बहादुर शाहले पाल्पाको राजकुमारीसँग विवाह गरेको त होला होइन, इतिहासको तथ्य चाहिँ?
त्यसमा वास्तवमा यो त्यस सँगसँगै विवाहको प्रसङ्ग पछि पुस्तकमा आउँछ र त्यसमा शीर्षक चाहिँ विनिमय छ। जति बेला बिहेको प्रसङ्ग आउँछ त्यो विनिमय छ।
हो।
विनिमय के भयो भने जस्तो बहादुर शाहले नायबी लिइसकेपछि बहादुर शाहको एउटै मात्रै उद्देश्य के रह्यो भने नेपाललाई अथवा आफ्नो बाबुले जमुनामा खड्ग खाडो खुडो पखाल्ने जुन बाबुको सपना थियो, पृथ्वीनारायण शाहको सपना थियो, त्यसमा काम गरौँ भन्ने भयो। र त्यो समयमा पश्चिमपट्टिका बलिया राज्यहरू भनेका पाल्पा, पर्वत र जुम्ला हुन्। पर्वतले मिल्न मानेन, जुम्लाले मिल्न मानेन। पाल्पासँग अलि पहिलेदेखि नजिकको नाता सम्बन्ध पनि भएको र पाल्पालाई वैवाहिक सम्बन्धमा बाँधेपछि पाल्पा र गोर्खा मिलेर बाँकी एकीकरण अथवा बाँकी विस्तारमा लाग्ने भन्ने योजना अनुरूप त्यो वैवाहिक सम्बन्ध पनि राजनीतिक एउटा विनिमय जस्तो सम्बन्धलाई बलियो बनाउन प्रयोग भएको हो भन्ने इतिहासकारहरूको बुझाइ छ र त्यसमा प्रष्टता पनि देखिन्छ। र अरू ऐतिहासिक कालखण्डमा पनि हामीले हेऱ्यौँ भने विभिन्न राजा महाराजाहरूले छिमेकी राज्यका देशका छोरी बहिनीहरू दरबारका विशेष गरी बिहे गर्नु भनेको त्यो सम्बन्धलाई दह्रो बनाउनु एउटा राजनीतिक औजारको रूपमा बिहेलाई प्रयोग गरेको देखिन्छ।